हेलो साथीहरु नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली टिभी। आज पनि म तपाईहरु समक्ष आएको छु आज PCR update लिएर, जो PCR को विषयमा धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, त्यही आधारमा मैले आज तपाईहरु समक्ष भिडियो लिएर आएको छु। र हिजो अस्ति मैले जुन भिडियो बनाएको थिएँ जो फ्लाइटको बारेमा, इन्टरनेसनल फ्लाइट सस्पेन्ड भएको थियो र अहिले सस्पेन्ड पनि भएको छ। पहिला एक हप्ताको लागि भनेर सस्पेन्ड गरेको थियो, अहिले 2 हप्ताको लागि फेरि एक हप्ता थपेर 2 हप्ता सस्पेन्ड बनाएको छ। र अब यो कहिलेबाट खुल्छ भन्ने कुरा त यसको लागि कुनै ग्यारेन्टी छैन, फेरि पनि थप्न पनि सकिन्छ, फेरि पनि या खुल्न पनि सकिन्छ हैन। त्यो अब साउदी गभर्नमेन्टको कुरा हो, त्यो तपाईँले हामीले भन्ने कुरा पनि होइन। त्यही कारणले गर्दा म आज तपाईँलाई चाहिँ जो नेपाल जान चाहनुहुन्थ्यो साथीहरू, उहाँहरूले चाहिँ सोध्नु भएको छ कि अब 2021 पछि चाहिँ PCR report चाहिन्छ छैन भनेर सोध्नु भएको थियो मलाई। यसैको विषयमा तपाईँलाई म जानकारी गराउन चाहन्छु। PCR report हुन जरुरी छ कि छैन? अबको एयरलाइन्समा जस्तै अब नेपाल जानलाई हिमालय एयरलाइन्समा चाहिँ PCR report चाहिँदैन थियो, 7 दिन होटल क्वारेन्टाइन बस्नु पर्थ्यो। 7 दिन होटल क्वारेन्टाइन बसेपछि तपाईँहरू आफ्नो घर जान पाउनुहुन्थ्यो। र अहिले हिमालय एयरलाइन्सले पनि एउटा नोटिस जारी गरेको छ, तपाईँलाई नोटिस पनि देखाउँछु। त्यो नोटिसमा चाहिँ के भनेको छ भने अब 2021 पछि जो पनि जान्छ उसले PCR report बनाउन पर्नेछ र PCR report बनाएर मात्रै ऊ जान पाउँछ भन्ने एउटा नोटिस पनि जारी गरेको। एयर अरेबिया, गल्फ एयरलाइन्स, fly दुबईमा जानुहुन्थ्यो त्यो पहिला नेपाल, त्यसमा तपाईँले पहिलेबाट नै PCR report लिएर नै जानुहुन्थ्यो। र अब चाहिँ जुनसुकै फ्लाइटमा गए पनि, जुन कन्ट्रीले पनि तपाईँहरूलाई PCR report माग्ने नै छ। र PCR report नभई तपाईँहरू कुनै पनि एयरलाइन्समा तपाईँहरू चाहिँ जान पाउनुहुन्न। जुनसुकै एयरलाइन्समा गए पनि अबको 2021 पछि यो PCR report धेरै नै जरुरी हुन्छ र 72 घन्टाको PCR report तपाईँले बनाउनु हुनेछ। र त्यो 72 घन्टाको PCR report तपाईँहरूको PCR report राम्रो आयो भने तपाईँहरू आफ्नो देश जान पाउनुहुनेछ। र PCR को बारेमा मैले तपाईँलाई जानकारी गराएँ र 2021बाट चाहिँ PCR report हुन्छ। र फ्लाइटको बारेमा थोरै जानकारी दिँदाखेरि जुन फ्लाइटको बारेमा मैले हिजो पनि हिमालय एयरलाइन्समा कन्ट्याक्ट गरेर सोद्धाखेरि चाहिँ अहिले फ्लाइट छैन हामीसँग कुनै, किनकि धेरै साथीले भनेको चाहिँ जान मिल्ने आउनु नमिल्ने हो, तपाईँहरू जुनसुकै कन्ट्रीबाट चाहिँ अहिले चाहिँ आउन मिल्दैन, जान चाहिँ मिल्छ। अब जान लागि त्यो एयरलाइन्सले त्यतिकै लाने कुरा आउँदैन, त्यो एयरलाइन्सको कुरा हो, त्यो लाने नलाने भन्ने कुरा होइन, त्यो घाटै पारेर एयरलाइन्स पनि लाँदैन। त्यही कारणले गर्दा उनीहरूले पनि अहिले बनाइराखिदिए राम्रो हुन्छ भन्ने सोचले उनीहरूले पनि फ्लाइट गरेको छैन, किनकि कोभिड महामारीको कारण पनि छ। 2021बाट चाहिँ फ्लाइट हुन्छ भन्ने धेरै साथीहरूको चाहिँ अब राम्रो हुन्छ, धेरै राम्रो फ्लाइटमा जान पाउँछ भन्ने सोच थियो। त्यो सोच पनि धेरै नै अहिले सोचेको जस्तै पनि भएको छैन, किनकि कोभिड-19 नयाँ एउटा कोरोना महामारी कारणले गर्दा नै साउदी सरकारले पहिला एक हप्ता र अहिले फेरि एक हप्ता थपेर 2 हप्ता सस्पेन्ड गरेको छ। र त्यो फ्लाइट चाहिँ कहिले खुल्छ र कुन बेलासम्म खुल्छ भनेर तपाईँलाई जानकारी म दिन चाहन्छु, किनकि जुन बेला अब नयाँ अपडेट आउँछ त्यसपछि म तपाईँलाई यसको बारेमा पनि भिडियो अपडेट गरेर तपाईँहरू समक्षमा आउने नै छु। धेरै साथीहरूले मलाई कमेन्टको आधारमा नै यो सोध्नु भएको छ, फ्लाइट कहिले खुल्छ, फ्लाइट कहिले खुल्छ भनेर, कि मैले जस्तै अब तपाईँहरूलाई माने कि अहिले भनिदिउँला नि मैले फ्लाइट खुल्छ भनेर त्यतिकै भन्न त मिलेन, किनकि मैले पनि एउटा कुनै अपडेट पाउनु पऱ्यो, त्यही आधारमा मैले पनि तपाईँलाई जानकारी गराउने हो। बिना अपडेट नभई त्यसको कारण मैले त्यतिकै तपाईँलाई जानकारी गराउनु मिल्दैन। र मैले अपडेट गर्दा पनि धेरै साथीहरूले चाहिँ झुटो न्युज बनाएको भनिरहनु भएको छ, झन् मैले त्यतिकै न्युज बनाएँ भने त के होला। त्यही कारणले गर्दा पनि तपाईँलाई रियल खबर दिन चाहन्छु, रियल अपडेट दिन चाहन्छु कि जो तपाईँहरूले त्यो अपडेटबाट धेरै फाइदा लिन सकोस्। अपडेटको बारेमा पनि तपाईँलाई मैले जानकारी गराइसकेँ र अबको जुन अपडेट आउनेछ तपाईँहरूलाई म राम्रो अपडेट गराउने कोसिस गर्नेछु। जो हिमालय एयरलाइन्सको बारेमा पनि अपडेट गराएँ र अब जुनसुकै फ्लाइटमा तपाईँहरू जानुहुन्छ PCR report तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट हुनेछ, जरुरी नै हुनेछ। र अब नेपालमा हुने साथीहरूले भन्नुभएको छ साउदी अरबको भिसा कहिले खुल्छ के खुल्छ भनेर तपाईँहरूलाई थाहा छ अहिले, किनकि कोभिड महामारी कारणले गर्दा साउदी अरबमा आउन जान धेरै समस्या नै छ अहिले। त्यही कारणले गर्दा आउन जान सहज भइसकेपछि यहाँको सरकारले पनि भिसा दिन्छ। भिसा दिए पनि तपाईँहरूलाई म यसको बारेमा नि भिडियो अपलोड गरेर तपाईँहरू समक्ष लिएर आउने नै छु। र अर्को साथीले मलाई के सोध्नु भएको छ भने, मलाई धेरै साथीहरूले सोध्नु भएको छ कम्पनीले हकामा बनाएको छैन भनेर भन्नुभएको छ। मैले अघिल्लो भिडियोमा पनि बनाएको छु, तपाईँहरूलाई भनेको छु कि तपाईँले लेबर कोड जो हाम्रो नेपाली लेबर कोड छ त्यसमा कन्ट्याक्ट गरेर तपाईँले, मैले मोबाइल नम्बर पनि दिएर राखेको छु, लेबर कोडमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ कि मेरो हकामा यसरी बनाएको छैन, यसरी मेरो दिएको छैन। अरू साथीले के भनेको छ, मेरो हुरूप लगाएको छ भन्नुभएको छ। हुरूप किन लगायो भन्ने विषय नै हुन्छ तपाईँहरूको हुरूप, किनकि तपाईँले काम नगरेर हो कि तपाईँहरू बाहिर अन्त्य ठाउँमा गएर काम गरेर हो कि तपाईँले कपिलले भनेको कुरा नमानेर हो कि त्यो पनि हुन्छ। त्यो भयो भने तपाईँहरूको मिस्टेक हुनेछ। र यदि तपाईँले राम्रो काम गर्दा गर्दै त्यही ठाउँमा काम गर्दै हुनुहुन्छ भने त्यो कम्पनीले तपाईँहरूको कपिलले हुरूप लगाएको छ भने त्यो केस तपाईँले लड्न सक्नुहुनेछ। त्यो मक्तब आमिलमा गएर मेरो यस्तो यस्तो समस्या छ र म यसरी हुरूप लगाएको छ भनेपछि तपाईँको त्यो मक्तब आमिलले केस हेर्नेछ, त्यसको बारेमा तपाईँले केस लड्न पाउनुहुनेछ। हस्त साथीहरू, मैले आज छोटो, धेरै जानकारी होइन, छोटो जानकारी मैले तपाईँलाई दिन चाहन्थेँ, त्यो छोटो जानकारी पनि दिएँ। अब तपाईँहरूलाई मैले अर्को अपडेट समस्या र म एउटा अपेक्षा पनि के गर्छु भने अब एक हप्तापछि फ्लाइट पनि खुलोस् र धेरै साथीहरू नेपाल जानेमा हतार हुनुहुन्छ, नेपाल जानलाई पनि पाओस् होइन, त्यसको एउटा कामना पनि गरौँ। र धेरै साथीहरू जुन टिकट छ तपाईँहरू टिकट सुरक्षित नै छ, तपाईँहरू सेफ भएर बस्नुहोला र धेरै बाहिर पनि नघुमिदिनु होला, धेरै भिडभाडमा पनि नजान दिनु होला र मास्क लगाएर हिँड्नु होला जहाँ गए पनि, किनकि साउदी सरकारले अहिले यो एउटा नोटिस जारी गरेको छ, जोसुकै भिडभाडमा गयो भने 25,000 जरिवाना र मास्क लगाएर हिँड्न पनि 1,000 भनेर भनेको छ। त्यसलाई फलो गर्नु होला रुललाई, जुनसुकै रुल भए पनि त्यो फलो गर्न धेरै राम्रो, आफ्नो लागि मात्रै नभएर अरूको लागि। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मैले यसको बारेमा तपाईँलाई जानकारी दिएँ र फेरि नयाँ अपडेट लिएर तपाईँहरू समक्ष म आउने नै छु। आजको लागि यति नै, हस्त, नमस्ते, जय नेपाल।